Happy birthday to you.
Ashish ल।
Happy birthday. So yes, पनि hello and namaste guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। आजको भ्लगको स्टार्टिङ चाहिँ रुमबाटै र राति राति रहेको छ, किनकि म चाहिँ भर्खरै चाहिँ सपिङ गरेर आएको। अनि के सपिङ भन्नुहुन्छ भने चाहिँ अब प्रतीक्षाको बर्थडे आयो नि त, अनि अब उसलाई गिफ्ट दिने चाहिँ मैले देखाउँदिनँ भ्लगमा, यो चाहिँ उसको लागि गिफ्ट हो स्पेसल्ली। अनि पर्ते आइज, यो चाहिँ मैले त्यसलाई पनि देखाएको छैन, मतलब त्यसलाई चाहिँ देखाएँ कि भ्लगमा चाहिँ देखाइनँ। अब पछि
देखान मम्मीको गिफ्ट त हेऱ्यो मैले, तेरो गिफ्ट के भएर
तैँले गिफ्ट ओपनिङ गर्दै देखा, अनि अरू चाहिँ म देखाउँछु कि। ल यसरी गर,
मेरो नि देखाउँछिस्? ल देखा।
त पनि आइज नि यसरी, त पनि देखेर यसरी समात्न भनेको के, देख्ने यहीँ छ के, यसरी देखेर समात भनेको के त पनि।
अह मेरो देखा के कहाँ मेरो चाहिँ? ए ल ल, मेरो अनुहारदेखि देखाउनु पर्छ। मेरो बर्थडे हो गाइज।
सबैजना देखियौँ न। यो चाहिँ गाइस प्रतीक्षाले स्पेसल्ली बर्थडेको लागि ल्याएको ड्रेस हेर्नु मम्मी तपाईँ, हामीले त हेरिसक्यौँ, तपाईँले हेर्नु त नदेखेको।
सेम मेरो रहेछ।
सेम मेरोमा कलर चाहिँ तपाईँको के सेम,
अँ।
डिट्टो नितुकै हो क्या?
भोलि सबैले मिलेर यस्तै लगाऊँ भने नि मिल्ने खालको के होइन।
उम्, उम्। मिलेर त्यस्तै यस्तै।
राम्रो छ है मम्मी,
अब मिलेन कि लक्ष्मीहरूको छैन नि त फेरि, त्यही भएर चाहिँ हुन्छ कि म
लक्ष्मी नानीहरूको छैन नि फेरि एउटै देख्ने।
म त त्यही ल।
मात्र लगाउँछु, तपाईँहरू सुट लगाउनु के, नभए मम्मी पनि लगाउनु पिङ्क, तपाईँ र म एउटै हुन त पाइयौँ नि त।
म पनि यही पिङ्क लगाए हुन्छ, राम्रो भयो भने राम्रो नि देखिन्छ।
अँ, राम्रो। नितुको यस्तै छ त।
गाई यो पिङ्क हो, नितुको चाहिँ रेड हो,
मेरो रातो
ए, त्यही रातो लगाउने तिमीले नि?
मेरो पिङ्क हो क्या।
नै लगाउँदैन, म कुर्ता लगाउँछु।
त्यही लगाउ न, रातो कति राम्रो छ त।
ल हेरौँ भोलि के हुन्छ। प्रतीक्षा चाहिँ यस्तो राम्रो ड्रेस ल्याएकी छ गाइस बर्थडेको लागि चाहिँ, साँझको लागि, बिहान त साडी लगाइ नै हाल्छ।
म पुतली देखिन्छ होला।
अनि यो चाहिँ यसले सर्ट ल्याएकी अरे मम्मी, तपाईँलाई कस्तो लाग्यो?
राम्रो हो।
राम्रो लाग्यो? यसरी बेल्टवाला रहेछ क्या,
उम्, राम्रो हो।
ड्यामेज हो र?
होइन धागो निस्केको रहेछ
होइन धागो निस्केको रहेछ। अनि यो चाहिँ मलाई हो, अनि
यो। तपाईँ त मैले यसरी देखाउँछु नि त।
मम्मीलाई
राम्रो हो मम्मी, अघि किनेको थिएँ नि मैले ब्ल्याक प्यान्ट, त्योमा के
अँ। अँ, राम्रो हो त।
राम्रो है सर, शीतल होला जस्तो लाग्छ।
अँ।
अनि यो चाहिँ मेरो लागि, हेर्नु त मम्मी तपाईँलाई कस्तो लाग्छ?
ओए मलाई मेरो लागि मलाई ल्याइदिएको नि ध्यान। मलाई गाई जस्तो हतार हुन्छ नि गिफ्ट।
राम्रो है यो त।
राम्रो है,
अँ, राम्रो रहेछ यो त।
राम्रो लाग्यो,
कलर जान्न होला नि यसको।
जाँदैन,
मन पर्यो तपाईँलाई नि? तपाईँ नि लाउने यस्तै
अँ, मलाई कहाँ सुहाउँछ र यस्तो।
राम्रो देखिन्छ।
टी सर्ट त मिल्छ
ट्र्याक पनि के त्यो अर्को हेरेको थियौँ नि हामीले ब्राउनवाला, त्यो पनि मिल्छ होला कि मम्मीलाई।
गाइज। मलाई चाहिँ यो चाहिँ सेट भयो। अनि यो चाहिँ के भन्छ अरे, यो चाहिँ मम्मीहरूलाई नि मिल्छ कि, यो तन्किने खालको रहेछ, हेर्नु न, जेमा लाउनु नि हुने खालको के।
उम्, अँ। अँ।
यो चाहिँ एकदमै कम्फोर्टेबल छ। किन देखाइदिउँ ल, देखाइदिन्छु त नि।
नदेखा ल नदेखा।
देखा न, देखा कस्तो देखेको है।
यो चाहिँ प्रतीक्षाको हो गाइज। के हो यो?
जुत्ता
ए।
यस्तै सेट हो, कलर मात्रै फेरि उयो के डिफ्रेन्ट। यो यसकै भ्लगमा देखाउँछु भयो सबै सामान हाम्रोमा त के देखाउनु।
ए।
अनि यति चाहिँ सपिङ भयो गाइज, देख्न सक्नुहुन्छ।
भनेपछि म यसरी हेर्दा चाहिँ हुन्छ। Wow, beautiful colour, my
अँ।
अनि हामी चाहिँ उता गएको थियौँ नि त, अनि उता उहरू ल्याएन अघि हामीले त्यो हाम्रो ज्वेलरीहरू एउटा चाहिँ मम्मीले यहाँ
beautiful dress tomorrow.
ए, एलेक्सले बट्टामा हालेर कता राखेको भाइ त्यो ऊ त प्लास्टिकले त।
सुरुवात गरिहाल्नु भयो, मम्मीले चाहिँ यहाँ सुरुवात गर्नुभयो गाइज।
म यो लाउँदिनँ नि, पिङ्क कलरको लाउँछु क्या, सेटै लाउँछु म।
एउटा चाहिँ लकेट, त्यो पिङ्क कलरको त्यो त म त छुन पनि
अँ।
हेर्दै यिनीहरूले पहिले रोजेर मलाई चाहिँ रोज्नु
दिन्न।
होइन, मैले त
यसलाई हामीले रोज्न बोलाएको होइन त
लगाइदियो त।
वाइबाट देखाएर हो नि नितुलाई।
मम्मी? हजुर, तँलाई चाहिँ हामीले रोज्न बोलाएको होइन र, हामीले बोलाएको हो यही नाइकी हो गाइस।
मलाई हाल्न दे न भोलि।
सबै ल्याएन, सबै क्या, सबै
यो
सबै
त लक्ष्मी
लक्ष्मीको हो,
हालेर होइन।
नानीको त फिक्स गरेर राख्नुभएको सुरुमै रोजेर।
यो मम्मीको हो। त्यसो भए
होइन,
त्यो यता ल्याएन, सबै पोका ल्या भन्छु, त्यो तँलाई हो।
यहाँ यो मात्र हो,
ए यो चाहिँ प्रतीक्षाको लागि हो गाइस।
त्यो सेटको चाहिँ तैँले ला लक्ष्मीले मैले लाउनु के।
यो तेरो र मम्मी लगाएको सेम हो।
यी हालेर राखेको क्या एलेक्सले सबै हेरेर यहाँ यस्तो गरेर राखेको।
अनि यो चाहिँ मम्मीले घाँटीमा लगाउनु भयो, यो कानमा चाहिँ मम्मीको हुँदैन, म लगाउँछु।
मलाई चाहिँ पिङ्क कलरको सेट टप पनि हुँदो रहेछ क्या नितु, त्यही भएर हो।
अनि त्यो तँलाई ल। अह मम्मी त्यो त म त दिन्न नि। यो चाहिँ लक्ष्मी बहिनीको ब्यान्ड र अनि यो घाँटीको हो, बहिनीले अघि नै रोजेर जानुभएको थियो क्या।
यो मेरो हो।
ल
सबै एउटै रहेछ, कलर डिफ्रेन्ट।
कलर डिफ्रेन्ट हो क्या,
खै नितुको कस्तो छ मम्मी?
त्यसो टप चाहिँ मलाई यस्तो मन छ, यो बिचमा भइदिएको भए गाइज, यतिले गर्दाखेरि मलाई कस्तो
यहाँ देख्न सक्नुहुन्छ। यस्तो राम्रो हो यो टप चाहिँ गाइस। ए मेरो यस्तो हो क्या पर्छ, भोलि म यही लाउने हो।
मैले लाउँछु क्या त्यो।
तेरो मन त मानेको मलाई दिएन त। खै
यो लकेट
कस्तो राम्रो यो सेटमा कस्तो राम्रो देखेको कि मैले अहिले लगाएको।
राम्रो रहेछ है, हामीलाई पनि राम्रो देखिन्छ।
अनि यो चाहिँ कानको, यो कानको हो कि गाइज, यो चाहिँ लकेट हो, अनि यो चाहिँ कानको भइहाल्यो।
छोडिदेऊ मम्मी, यसलाई लाउन देऊ, छोडिदेऊ। मेरो सामान राखिहाल्छु म।
तर मम्मीको मलाई मन परेको अर्को व्हाइट कलरको कानमा लाउने यसरी, त्यो अर्को होइन क्या, अर्को के त छ नि,
ल लाउनु न तिमीले। अँ, त्यो राम्रो मलाई यो पेजी यहाँ भइदिएको भए यो टप जस्तो राम्रो कुनै पनि लाग्थेन जिन्दगी क्या र।
त्यो राम्रो है, मलाई अति मन परेको चाहिँ त्यो।
तर यो भयो,
सबै राम्रो ल्याइदिनु भयो नि दिदीले, तर
तर यो ल यसले गर्दाखेरि मेरो ट्याप्प बसेन क्या, तर तिमीहरूको कानमा चाहिँ हुन्छ फेरि यो।
मेरोमा त छिर्दैन होला।
कता नछिर्ने
नितिले आज भोलि छिर्दैन भनेर ऊ टप लगाइसक्यो त्यहाँ,
ए टप लगाएको
है, खै त्यो खोला त छिर्छ कि छिर्दैन
बहुत बाटो छिर्यो।
रोक्नै त हो।
यो राखौँ त्यसो भए मैले।
मलाई कस्तो देखिन्छ होला यसले? We gonna try this.
पेची नै कहाँ खसे भयो Mummy?
नितुलाई त बबाल देखिन्छ, साडीमा पनि लगाउनलाई यस्तो मलाई राम्रोमा लाएर मगाएको झन् यस्तो भइदियो।
मलाई चाहिँ नराम्रो देखिन्छ भनेर भनेको। आहा, राम्रो चाहिँ रहेछ त।
ठुलो भयो होला क्या मलाई, राम्रो हो क्या।
पेची लगायो भने राम्रो देखिन्छ, साडीमा राम्रो देखिन्छ के हो कस्तो
तर यो लगाम कि भोलि मैले ल्याएको लगाम?
योभन्दा पनि अर्को अझै राम्रो कि हल्का मलाई ठुलो हुन्छ नि त।
हाँ?
यो लगा लाउनु मम्मी, त्यो ड्रेसमा म्याच गर्छ। अनि हाम्रो चाहिँ सपिङहरू पनि भयो।
मेरो यो यहाँ भइदिएको भए यो यहाँ साह्रो मिल्दैन।
अँ भाँचिहाल्छ नि, राम्रो हुन्छ कि भोलि त्यो ड्रेसमा मैले भनेको मान्छे भन्छ। यस्तो गाइस त्यही हो। हामी सासु बुहारी चाहिँ सामान लिएर निस्कियौँ। अनि म चाहिँ हतार हतार म बाहिर गएको थिएँ नि त सामानहरू लिन। अनि फेरि यहाँ फेरि अब एकैछिनमा बन्द भइहाल्छ, 8:30 हुन लागिसक्यो। अब फेरि यहाँ बन्द हुन्छ नि त, त्यही भएर हामी सासु बुहारी भएर चाहिँ यहाँ बर्थडेको लागि बर्थडेमा राति
नितु हामीले वहाँबाट खुर्सानी ल्याउने बिर्स्यो, सन्तोष खुर्सानी नभए भातै खानु।
जाऊँ न त त्यही भएर चाहिँ सामान केकहरू लिनलाई आएको, किनकि अब हामी सबैको बर्थडेमा गर्छौँ है मम्मी, सबैको बर्थडेमा राति 12 बजी चाहिँ हामीले सेलिब्रेसन गर्छौँ भने अब प्रत्येकलाई पनि मम्मी म नानी बाबु चाहिँ अब भान्जा बिरामी हुनुहुन्छ, त्यही भएर जान मिल्दैन होला। अनि मम्मी म सन्तोषै जान्छ मलाई, भुराहरू सुतेनन् भने चाहिँ लान्छौँ होला, सुत्यो भने चाहिँ के हामी सुत्यो भने चाहिँ लाँदैनौँ। सो हेरौँ के हुन्छ, मम्मी म सन्तोष चाहिँ फिक्स जान्छौँ, गएर एकैछिन बर्थडे सरप्राइज दिएर चाहिँ आइ नै हाल्छौँ। अब भोलि बर्थडे मनाउँदा मन्दिर जाँदा त सँगै भइ नै हाल्छौँ नि त। मैले अस्ति काँचो आँप ल्याइदिनु भन्थेँ, ल्याइदिएको भए नि हुन्थ्यो नि भगवान्।
कस्तो खानु मन लाग्यो, पेट हुनाल्छ।
होडाल्न त होडाल्छ मम्मी, तर मिठो हुन्छ नि त। सो गाइज हामी चाहिँ सामान लिन्छौँ अनि फेरि गाइज अनि अघि चाहिँ म यता हामी सामानहरू लिन लाग्यौँ नि त, त्यही भएर मैले क्यामेरा अफ गरेँ। अनि हाम्रो चाहिँ सन्तोषले चाहिँ हरियो खुर्सानी बिना चाहिँ भातै खाइदिनु हुँदैन के, अनि त्यही भएर चाहिँ हामीले चाहिँ अघि के कार्य मम्मी सामान लिनु बिर्सेको थियौँ बजार जाँदा चाहिँ। अनि हामीले चाहिँ थोरै अङ्गुर र अनि के अरे के लियौँ, हरियो खुर्सानी चाहिँ लियौँ।
हरियो खुर्सानी।
अनि प्रतीक्षा चाहिँ हाम्रो घरमै छ नि त, अनि त्यही भएर चाहिँ मम्मी चाहिँ यता बाहिरै बस्नुहुन्छ, म चाहिँ प्रतीक्षालाई भ्लग गर्दै गर्दै अब सरप्राइज दिन्छ भने त जसरी थाहा हुन्छ है मम्मी। अब कसरी आज भोलि नि हामीले यो भ्लग गर्दा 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 अनि अब सबैलाई सरप्राइज दिएपछि मलाई के छुटाउँछ र भन्ने त भइहाल्छ नि जसको मनमा होइन। अनि त्यही भएर पनि प्रतीक्षाको मनमा नि मलाई सरप्राइज दिन्छन् होला भन्ने त भइसक्यो नि त। त्यो पनि अहिले यसरी ल्याऊँ भने किन देखाउने भन्ने कुरो हो। अब अहिले त्यहीँ छ अनि यसरी ल्याऊँ है भनेर किन देखाउने भनेर चाहिँ म चाहिँ प्रतीक्षालाई भ्लग गर्दै एक साइड लान्छु। अनि मम्मीले चाहिँ लगेर किचनमा अब राख्नुपर्ने ठाउँमा चाहिँ राख्नुहुन्छ कि।
हजुर सन्चै छ दिदी, खाना खाएर हिँड्नुभएको?
अनि हामी सासुबारलाई चाहिँ जहाँ देख्दा पनि यसरी नै हामी कहिले भ्लग गर्दै हिँड्या हुन्छ, घरि के गर्दै हिँड्या हुन्छ। भने भोलि चाहिँ अब हामी मन्दिर त अब म गइ नै हाल्छौँ सबैजना, अब रमाइलो पनि भइ नै हाल्छ। भोलिको भ्लगहरूमा इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ देख्न सक्नुहुन्छ। सो आजको भ्लगमा चाहिँ अब प्रतीक्षालाई हामी सरप्राइज दिन जान्छौँ अनि सबैजना रमाइलो गर्छौँ, त्यो पनि देख्नुहुन्छ। सो त्यही गाइज, अब चाहिँ गाइज अनि हिजो चाहिँ म चाहिँ भ्लग गरेको थिएँ नि त 12 बजे जान्छु भनेर। अनि हाम्रो अवस्था चाहिँ यति नाजुक भयो कि हामी चाहिँ म चाहिँ 12 बजे जान सकिनँ, किनकि मलाई चाहिँ सन्चो थिएन। म हिजो दिउँसो दुईचोटि सपिङ गर्न यता र उति यता र उति गरेर चाहिँ राति चाहिँ 12 बजे उठेँ, उसलाई विस गर्न चाहिँ सकेँ तर जानु चाहिँ सकिनँ। सन्तोषले पनि स्कुटीमा जानुभन्दा चाहिँ बस भनेर चाहिँ यता त्यसलाई नहेर, ह्याप्पी बर्थडे पत्ते भन, ह्याप्पी बर्थडे पत्ते क्याप किनिदेऊ भनिदेऊ न, ह्याप्पी बर्थडे पत्ते क्याप किनिदेऊ भनिदेऊ न,
चुप भन्नु।
भनिदेऊ क्या ह्याप्पी बर्थडे।
ओ यसले त आला ह्याप्पी बर्थडे पट्टी भन्नु नि त।
सिधै राजेशतिर जान्छ नि त। केक नदेखेर अहिले त ह्याप्पी बर्थडे भन्ने मानि छैनन् के। राजेशले ह्याप्पी बर्थडे भनेको खै, राजेशलाई त फेरि बस उहाँ छोराले ह्याप्पी बर्थडे भनिसक्यो, ऊ फेरि सुन्दिनी। ल उठेर हक गरेर छेमालाई, ए छेमा मेरो बहिनीलाई पो छेमा भने त, ह्याप्पी बर्थडे भनेर चुप्प गरिदेऊ अब।
टाङ्कु लेडी हो।
गाइज अनि birthday girl happy birthday to you.
Thank you so much.
Guys म चाहिँ को भयो साँच्चै मलाई अति भएछ क्या राति सन्तोषले पनि त्यही भन्दै थिएँ, उठेँ
ओ यो त हराउँदै रहेछ त उसमै। बिचरा दाइले फोन गर्नुभएको थियो, ट्याक्कै 12 बजे गर्नुभएको थियो, अनि ह्याप्पी बर्थडे टु you मोटी भन्नुभएको थियो। अनि अह अनि नितुलाई गाह्रो भयो के भन्छ अरे।
आएन दाइहरू यस्तो भएको ए खुट्टाहरू फर्केर के बच्चा गाइजहरू हिजो राति त ल बस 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 आइज आइज, तेरै बर्थडे आज, तेरै बर्थडे, यहाँ बस् न यहाँ बस।
थाकै भइस् क्या। बस मेरै बर्थडे हो।
अनि अब के भन्छ अरे 12 बजे म जान्छु सरप्राइज दिन्छु भन्ने सोच त थियो, अब सकिनँ।
नो वरी, यस्तो
के भन्छ अरे फेरि जहिले यसकै बर्थडेमा हुन्छ क्या, म बिरामी पनि यसकै बर्थडेमा हुन्छु, जे हुनु नहुनु सबै यसकै बर्थडेमा हुन्छ।
अरूकोमा चाहिँ घोडा टेकेर मुन्टो टेकेर भए पनि जान्छ। अब यस्तो होइन कि मैले राम्रोसँग भन्न लाग्यो नि त, किनकि अब अरूको बर्थडेमा चाहिँ मन दुखाउँछन् भन्ने हुन्छ।
त्यो नभने
अब यो टाइममा चाहिँ अलिकति अब यसलाई गाह्रो भइरहेको छ, किनकि मैले अस्ति पनि भनेको थिएँ नि त, गर्ल्स प्रब्लमले गर्दा अलिकति यसलाई ग्याप भइरहेर गर्ल्स प्रब्लमहरू भइरहेको छ, त्यो भएर गाह्रो भइरहेको छ। अनि फेरि अहिले औषधिहरू पनि गरेर आएकी छिन् त, त्यो भएर पनि एकदमै धेरै गाह्रो भएको भएर मैले बुझ्छु। अनि केही छैन, तिमीहरू आए नि नआए नि मेरो लागि 12 बजे फोन गऱ्यौ त्यही नै ठुलो कुरा।
को भयो तेरो फर्स्ट विसर?
दाइले फोन गर्नुभएको थियो सुरुमा, त्योभन्दा अगाडि चाहिँ तैँले मेसेज गर्दा गर्दै ट्याक्कै तैँले ट्याक्क दाइले ट्याक्क कल काट्यो, तेरो ट्याक्क कल आउने भएको थियो सुरुमा।
मैले मेसेज गरेको थिएँ सुरुमा।
चाहिँ उसले फोन गरेको थिएँ 58मा चाहिँ सुशीलाले फोन गरेको थिएँ, 12 बजे फेरि ट्याक्क
मैले सुरुमा मेसेज गरेर कल गरेको थिएँ नि त। मैले फेरि जाँदा जाँदै 59मा 59 भयो होइन, अनि 59 भएपछि 10 गरेँ आफैले के मनमा 1 2 3 4 5 6 7 8 9 10 भने, अनि ट्याक्क पोस्ट गरेको के त्यो 59मै भइदिएको के। फेरि हेर न, ट्याक्क 12 बजे हुन्छ होला भनेको त 59मै पोस्ट भएछ। सो केही पनि भएन। अनि अब चाहिँ यिनी मन्दिर जान आँटेकी, मैले चाहिँ उता चाहिँ भ्लग गर्दैन, मतलब यहीँ उसलाई बर्थडे विस गर्छु। अब राम्ररी बर्थडे मनाऊ।
के अहिले बेलुका चाहिँ जानु अनि कस्तो राम्रो
जान्छु जान त। सल्लाह दिएको नि होइन राजेश, अब अहिले सल्लाह दिएपछि सजिलो हुन्छ भनेर।
बर्थडे योपालि अब राम्रो भइरहेको छ, सधैँको जस्तो अलिकति डिफ्रेन्ट भइरहेको छ। पहिला है हामीले बर्थडे भनेपछि एक महिना अगाडिबाट उता हुन्थ्यो भने योपालि नो प्लानिङ, सब अपरझटमा भएको कुराहरू हो।
प्लानिङ हुन्थ्यो गाइज, तर योपालि राम्रो पनि भएको छ। अब हामीले कहिले नलाउने ड्रेस स्रेस किनेर यस्तो प्लानिङ कहिले हुन्थ्यो र हाम्रो।
बरु नसोचेको प्लानिङ धेरै गर्न नहुने रहेछ कि, प्लानिङ धेरै गऱ्यो भने सबै चकनाचुर हुन्छ।
ह्याप्पी बर्थडे भन न त।
बिहानै भोइस गर्नुभएको थियो कि कस्तो मजाले।
12 बजी किन नभनेको भन्।
मम्मी 12 बजे मलाई किन बर्थडे विस नगरेको तिमीले? बिचरा मम्मीले बिहानै भोइस गर्नुभएको थियो, क्या मजाले भोइस गर्नुभएको थियो क्या।
टेर्दैन भने।
अनि कस्तो आज त कि कहिल्यै नआउने मेसेजहरू पनि आएको कि हेर, मेसेन्जर त स्वाट्ट भर्रे थियो कि।
साँच्ची?
अनि मैले हिजो राति पनि सबैजना
ल ल हतार नगरिकन चाहिँ यसो हिजो राति सरप्राइज दिन पाइनँ, बट मैले सामान चाहिँ ल्याएको थिएँ। यहीँ केक काटौँ ल।
अहिले काट्नु अनि केक खानु हुन्न नि त।
अँ किन नहुने र, भेज केक हो त, हरियो ल्याहा।
हो ओके, त्यसो भए त काटौँ, नवरी।
अँ अनि जाम्ला, आउनु मम्मी आउनु।
Happy birthday.
वान एक्समा ल, तिमी चाहिँ क्यामेराम्यान है। यस्तो ल पर्दा त्यहाँ गएर बस।
ओए मेरो भाग चाहिँ थियो पानी खान्न म।
वान एक्समा बसेर बनाए हुन्छ भाउजू, बसेर
Thank you. अब त मलाई सेवा हुँदैछ त। गाइज मलाई आज बेबी छडा बसेर गर्दा हुन्छ, म देखेको आज गाइज म महारानी हो, मेरो ह्याप्पी बर्थडे हो।
बसेर बनाए होला नि पर्थ्यो। बसेर बनाऊँ, बस्ने हो सबै, बस्नु यता।
बेबी आऊ यहाँ, ह्याप्पी बर्थडे मनाउने आऊ, आऊ छिटो आऊ, ह्याप्पी बर्थडे मनाउने ल आऊ।
आऊ। कति नाम्रो आहा, कति नाम्रो रहेछ है।
लुकाएर राख, जाऊ जाऊ जाऊ।
खै त नि ह्याप्पी बर्थडे भनेको भन्दिनँ हौ।
नि त आउँदै अँ हुनु न त मामा त कहाँ जानु?
ऊ उता पछाडि हुन्छ।
सो गाइज अनि अब नितेले चाहिँ सरप्राइज प्लान गरेकी रहेछिन्। सो हिजो बेलुका चाहिँ फेरि तपाईँहरूले सबैकोमा फेरि कराउनुहुन्छ कि सबैकोमा गयो मोटीकोमा मात्र छुट्यायो भनेर, त्यस्तो होइन।
ओ
मान्छेलाई एकदमै धेरै गाह्रो भइसकेपछि, एकदमै धेरै सहन नसक्ने भइसकेपछि चाहिँ हुन्छ बाबु नबजाउ न हुन्छ। मलाई पनि अस्ति लक्ष्मीको बर्थडेको बेलामा त्यस्तै भएको थियो, गर्ल्स प्रब्लम भएर यस्तो गाह्रो भएको थियो। अब त्यो त तपाईँहरू लेडिजलाई पनि थाहा गर्ल्स प्रब्लम हुँदा कस्तो हुन्छ के हुन्छ भनेर। अनि उसलाई त्यो भएर पनि खुट्टाहरू बटारेर आउन पाएन।
कसको
नवरी, किनकि फ्यामिली हो, बर्थडे जति बेला मनाए पनि आफ्नै त हो नि। अब भन्नु नि त ह्याप्पी बर्थडे मामा।
ल आइ
Happy birthday.
Thank you मामा। हिजो
मैले हिजो भनेको मलाई प्रतीक्षाले भन्यो कि होइन के भन्ने भन्छ।
बाबु सन्चै हुनुहुन्छ?
त्यसै के फेरि घरको मान्छेले किन भन्न पर्छ र, बर्थडे मनाउने अनि बेलुका जाने। उही कस्तो राम्रो केक।
यत्तिकै जिस्किहाल्यो अरे मैले।
ए तेरो पिङ्क फेभरेट होइन?
मामालाई नि बोलाउ फेरि, मामा नआउनु होला नि फेरि।
ल उता बस्नु न पर्दैको साइडमा,
मामालाई भन्नुपर्छ नि
जाउलाको काममा अब मलाई प्रतीक्षाले भनिन।
बेलुका त आउनु नि जसरी नि।
बेलुका मनाएर अनि जानु होला क्या मामा, नजानु आज
उता पर्दैको साइडमा बस्नु न।
आउनु अनि मनाएर फेरि जानु होला के।
त,
होइन।
ल पर्दे
सबै सँगै जाने नि। ल
अलि नजिक बस्नु न।
आऊ आऊ बेबी आऊ,
ह्याप्पी बर्थडे।
आउनु
यहाँ बस, आऊ।
कति राम्रो केक।
बस्नु, माझामा राख्नु न।
बस्नु मामा
होइन, ठिकै हुन्छ।
त्यहीँ बसे नि हुन्छ।
हुन्छ हुन्छ, बस्नु।
अहिले नि म यो गरिदिन्छु।
अहिले त तपाईँ अहिले आऊ यहाँ बस।
आऊ इच्छा पनि आऊ
खै ह्याप्पी बर्थडे भन्न पर्दैले छिटो।
मामालाई ह्याप्पी बर्थडे भन।
आऊ
कस्तो राम्रो केक हौ यो, काट्नै मन लागेर मलाई त।
एलिस पनि आइज।
पढ्न त्यहाँ
ह्याप्पी बर्थडे मोटी।
के लेख्यो?
कसले दिएको केक होला गेस गर त।
दाइले, तिमीले, मम्मीले।
ल यहाँ आऊ इसी,
दाइले तिमीले
आऊ बेबी, जाऊ त्यहाँ मम्मी जाऊ,
यहाँ आऊ।
आऊ यहाँ आऊ, यहाँ आऊ।
मसँग बस्ने।
राजेशको बर्थडे होइन, मेरो बर्थडे हो।
स्क्रू लिएर राजेश
तारा कत्तरी आउँदो अरे के।
आऊ यता आऊ। है
बेबीले त मेरो
ल भन ल एलिस, भन ल ह्याप्पी बर्थडे भन।
भगवान्,
ह्याप्पी बर्थडे भन न पर्दैलाई। ह्याप्पी birthday to you भन
भन baby happy birthday
उडाउ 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 उडाउ।
न।
ल्याउ बेबी, म उडाइदिन्छु, ल्याउ।
happy होइन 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 ह्याप्पी बर्थडे टु you.
म उडाउँछु। बेबी, तिम्रो मुखमा उडायो।
खोइ त भनेको बेबी ह्याप्पी बर्थडे।
उडाउनु हुन्न बेबी, उडाउनु।
खैदेऊ त, खैदेऊ न, खैदेऊ न एकछिन।
ह्याप्पी बर्थडे बेबी. हट त एलेक्स यहाँबाट।
देऊ त भाउजूले गरिदिन्छु अनि तिमीले गरिदिनु न।
नितलले फेरि पिङ्क पाइसक्यो।
यसरी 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 1 2 3 गरेर यसरी हेर है।
ओइ टाउकोमा नपार है।
एलेक्स हट त।
मैले त भर्खरै मार्छु।
ल ल
केही हुँदैन, नछरे नि हुन्छ यो त।
छोरे मात्रै छ,
अलि त्यसैको छर्र जस्तो छ कि
अलिअलि।
रोक न। Happy birthday to you, happy birthday to you,
आशिष ल।
खुसी भयो।
happy birthday,
ए पढिदिन्छु होइन
अँ पुष्प गर्ने त गरेन, चिसो नरहेछ त्यही भएर।
happy birthday, happy birthday to you.
ओ
ओ बाहिर गएर गर, ओ लियोलाई गर्देऊ जाऊ, ओ लियोलाई
चाउमिन जस्तो बनायो त।
आमा दारा किटेर हेर्नु त्यहाँ।
गर्देऊ जाऊ।
दारा किटी किटी
हुकुम
Happy birthday to you, happy.
कति खुसी कति खुसी हुन्छ हेर्नु न, भन्यो भन्यो।
ल जाऊ तिमी त्यहाँ पर्दैन, केक काट्नु जाऊ, केक काट्नु जाऊ, केक काट्नु।
आऊ यहाँ आऊ आऊ केक काट्न आऊ।
इच्छाले जानिछन् सबै कुरा। इच्छा
ल आऊ
कति हुनु पनि
ल आउनु समात्नु ल ल मम्मी
Happy birthday baby.
Mamata छामा आउनु।
मामा आउनु
ए
Cake काट्न जाऊ भनेको।
ल ल ह्याप्पी बर्थडे भन आऊ आजैको दिन।
Happy birthday Parte,
Happy birthday
ए भयो कति
happy birthday Parte.
कस्तो राम्रो फ्लेभर हौ।
तिमी चाहिँ आऊ यहाँ क्यामेरा
अँ त नि।
ल ल आउनु मम्मी।
कुनै भने क्यामराम्यान गरेर बस्ने भने लौ न नि।
अनि
ल्या हेर्नु न,
छे
अहिले भिडियो सुट गर्न काम लाग्छ।
तल हो र पनि आमा कति मिठो हो यो केक त।
के अरे त्यस्तो यस्तो गर्ने हो नि त यहाँ।
कस्तो फ्लेभर नि राम्रो, thank you so much. कति राम्रो केक हो यो।
तेरो पिङ्क फेभरेट भनेर हो के?
ल ह्याप्पी बर्थडे टु you पर्ते।
हेर त एलेक्सको लुगा हेर त, एलेक्स
बर्थडेमा जन्मदिनको धेरै धेरै
खै
तेरो लुगामा हेर त।
शुभकामना।
माथि खराइदिनु छ रे।
आजबाट 50 वर्ष लाइस।
Happy birthday to you.
21 वर्षकीलाई
आजबाट 21 पुरा पुगेर 22 लाई।
21
फेरि बढाएर ह्याप्पी बर्थडे
50 वर्ष भन्छु कि अहिले 50 वर्ष लाग्यो के पर्छ।
अब बर्थडे छ यति मेरो खालमा।
दौडु मामा,
यहाँ ल्याउ यसरी हो कि।
ह्याप्पी बर्थडे मामा।
Happy birthday.
हेर्नु ल आऊ
यहाँ आऊ हेर्नु, हेर्नु आउँछु।
आऊ यहाँ केक खान आऊ कि त्यो छोडिदेऊ।
हेर त हात फोरी नभऊ।
यस्तो मिठो केक छ
ए आमा,
ल इच्छा आऊ केक खान छिटो।
बेबी आऊ।
आमा मोबाइल भोलि।
आऊ यहाँ केक खाने ए बेबी
बाहिर गएर गएर जाऊ, बाहिर गएर गएर जाऊ।
आऊ।
आइज राजेश।
तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो छोरीलाई बर्थडेको दिनमा?
ए मैले भनिसकेँ बेलुका नि रातभरि भने 12 बजेसम्म
यसरी के सबैले विस गरेर भ्याएपछि मम्मीले अब मैले भनौँ अरे कि
सबै बोल्दै थिए नि त, होइन सबै बोल्दै
के भन्नुभयो त अनि?
अनि ह्याप्पी बर्थडे टु you छोरी अरे
थिए नि त। जन्मदिनको धेरै धेरै शुभकामना एकदम भन्न आयो हिजो त।
ए
राति हो क्या।
जान्नु भयो?
आइज न
मम्मीले के भन्नुहुन्छ?
घरिघरि अकमा किन्छु कि बोल्नै सक्दिनँ म त हिजो नितु नि सुतेको अनि सुतेर 12:30 बजे बिउजेछु के।
ल आऊ न केक खानु। ल बेबी बेबी
म त 12 बजे उठेँ, अनि 12
मैले विस गर्न मेरोमा फ्रेन्डै थिएन।
केही भएन।
बेबी
बजे उठेर चाहिँ एलेक्स नो
बेबी इच्छा इच्छा
स्विमिङ
के गरे यस्तो?
बेबी जाऊ केक खाऊ।
मिठी लौ मिठी।
केक खान आऊ न।
कतिको ह्याप्पी बर्थडे?
आऊ
मेरो हातभरि
छिटो ह्याप्पी बर्थडे टु you भन।
साबुन।
भ्याइएकै नरहेछ त कति धेरै हो त नि।
कति धेरै हो यो त फेरि। ल ह्याप्पी बर्थडे टु you Rajesh.
यो फेरि कस्तो राम्रो परेछ।
पर्तेलाई जाऊ।
यहाँ चाहिँ बेबीको चाहिँ गाइज ह्याप्पी बर्थडे चलिरहेको छ, अझै पनि चल्दैछ, यहाँ अझै सकेको छैन।
स्नोफल हुँदैछ स्नोफल।
ल भन्नु मम्मी तपाईँले अब भन्नु अब तपाईँले।
मैले त बिहानै मैले कोही उठेको नि थिएन होला त्यति बेला। बिहानै उठेको एक दुई छिनपछि नुहाइ धुवाइ गरेर मैले यसलाई म्यासेज गरेको थिएँ, ह्याप्पी बर्थडे टु you पर्ते, राम्रोसँग बर्थडे, अब एक वर्ष बुढो भइस्, अझै पनि राम्रो 50 वर्ष पुगिस्, राम्रो गर्नु, सधैँभरि सफलताले शिखर चुमोस्, राम्रो हुनु, सधैँभरि अगाडि बढ्नु, के अरे शत्रुहरूको सामुन्ने अगाडि बढेर अझै राम्रो गरेर देखाउनु, अझै राम्रो गरेको छ, सधैँ त्योभन्दा बढी राम्रो गर्नु, जिउमा घुमफुत नलागोस् कहिले पनि,
50 वर्ष पुग्यो।
त्यही हो।
कुनै काम गर्दा पनि पछि नहट्नु, सधैँभरि अगाडि बढेर म गर्न सक्छु भनेर हिक्मत हार्नु कहिले पनि, त्यो हिक्मतलाई अगाडि बढाउँदै जानु, राम्रो गर्नु, त्यही नै हो प्यारो छोरा।
सान्टा क्लोज
Thank you so much. ल केक खाऊ न त।
साबुन हालिदियो मेरो टाउकोमा।
केक खानेलाई thank you so much mummy.
त के भन्न चाहन्छु?
बेबी टाउकोमा, बेबी टाउकोमा।
के भन्नु अब, ह्याप्पी बर्थडे टु मी हो क्या। Thank you so much सबैजनालाई यति धेरै मायाको लागि। अनि हिजो मनाउन नपाए पनि आज मनाउन पाएँ, धेरै नै खुसी।
ए त्यहाँ हिरो
मेन खुसी भनेको यो केक गाइस यस्तो राम्रो लाग्यो नि।
यो त किन लगाइदिएको के?
यसले चाहिँ
ढोस्टै भएन।
त्यसले पुग्दैन यो।
भ्याइयो कि त भ्याइयो, होली खेले अन्तै त यहाँ हेर न।
यहाँ देख्न सक्नुहुन्छ गाइस, दुईजनालाई चाहिँ आज पर्तेको बर्थडेको दिन होली लागिरह। बेबीले बिहान एक पोका दुध घोप्टाएर होली मनाइन्, प्रतिज्ञाको बर्थडे हो आज, मम्मी
बिहानै
हो
प्रतिज्ञा ल्याइदिन्छु भनेर है मम्मी।
के खुवाइल्याउन त पर्तेलाई
आउन त यहाँ मिठी खान आउन। ल
चिलाउँछ के।
ल केक खाऊ।
आऊ के खाने आऊ छोरी।
ह्याप्पी एलेक्स नो, अनि म लाउँदिनँ फेरि।
आउन।
देख्न सक्नुहुन्छ टिका
लाई कार्यक्रम चलिरहेको छ।
इच्छालाई
अनि ऊ चाहिँ यहाँ घरबेटीको साथी आफ्नै आफन्त परेर चाहिँ बिलसिल बोकेर हिँडिरहेका छन्। अनि मेरो लागि चाहिँ यहाँ कुर्सी पनि रहेछ, यहाँ बस्नु भनेर ट्याक्क के अरे के अरे
गाली गरेर घरबेटीले
ए सो गाइज आइज न यहाँ।
बिल दिनलाई हिँड न।
अनि हामी चाहिँ अघि सेलिब्रेसन सकेर चाहिँ मन्दिर आएको थिएँ। मैले चाहिँ भ्लग गरिनँ, यसरी देखिन्छ अघि चाहिँ भ्लग गरिनँ, गरिनँ, अहिले चाहिँ मैले भ्लग गरिहालेँ।
अँ 0.5मा होइन देखिन्छ।
पूजा चाहिँ सकियो। अब चाहिँ हामी, मलाई चाहिँ यस्तो चाहिँ एकदमै सकुन मिल्छ क्या गाइज, हातमा यस्तो तँलाई मिल्छ कि नै?
अँ मलाई नि
हातमा यस्तो देख्यो भने चाहिँ के भन्छ अरे त्यो भनिनँ लत्नाले अब आफ्नो मनमा सकुन मिल्छ भनौँ न, त्यही हो सकुन।
सकुन सकुन
अनि प्रतीक्षाको बर्थडे पनि एकदमै रमाइलो भयो। बर्थडे आउन लाग्यो लाग्यो लाग्यो, सँगै भइन्छ कि नै भइन्छ कि नै भन्दा भन्दा चाहिँ ओइ त्यहाँ हेर्न, उ त्यो व्हाइट कलरको हेरे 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 भयो भयो देखेन।
भन्छ गयो स्वाहा। यहाँ नाइस वाउ।
सो गाइज अनि आयो आयो भन्दा भन्दै चाहिँ बर्थडे गयो पनि, एकदमै रमाइलो पनि भयो। रमाइलो त के भन्ने, सेलिब्रेसन नि गरियो।
अझ बेलुका हुनै बाँकी छ
अझ बेलुकाको सेलिब्रेसन धमाका त हुन बाँकी नै छ। मन्दिर आइयो, पूजा गरियो।
लु let's go out.
अब प्रतीक्षाले हामीलाई खुवाउँछ उता गएको भए पनि।
यार तिमी कस्तो नङ बलियो अरे के
यो नङ बलियो हुने च्यात्त यो।
दाँत बलियो छ मेरो त अनि।
गर्नु?
ए यिनी त अनि मम्मीहरू चाहिँ त्यहाँ धुप बाल्न लाग्नु भएको छ
दाँतले गर्नु
यहाँ टिका
गाइज। अब चाहिँ यहाँ धुप बाल्ने।
यहीँ बाले नि हुन्छ मम्मी, यहीँ बाले नि हुन्छ।
पर्दैलाई चाहिँ आज भाग्य पनि चिकन चिका नै खस्यो होइन।
अँ ऊ यहीँ राख्दै हुन्छ क्या।
अब चाहिँ यता चाहिँ हामी कार्यक्रम सक्छौँ गाइज।
यो धुपाले म खै सलाई देऊ।
गाइज हामी चाहिँ मन्दिरबाट फर्किए। म मम्मी मम्मी दुईवटा मम्मी, दुईवटा प्रतीक्षा, दुईवटा नितु, दुईवटा इच्छा बेबी। हाम्रो इच्छा बेबीलाई चाहिँ अरू केही होस् नहोस् पर्स चाहिँ उसको साथमा हुनुपर्छ। उसको पैसा धेरै हुन्छ नि त, अनि उसको गोजी नभएको लुगा भएपछि उसलाई पर्स चाहिहाल्छ। के छ त्यहाँ,
बेबी रोटी किनिदिन्छु, छिटो हिँड न बरु।
के छ र त्यहाँ? ए धेरै चिसो खान हुन्न। अनि हाम्रो एलेक्स चाहिँ गाइज यति राम्रो भएर आएको छन्, अनि एक दुईवटा फोटो खिचौँ न भनेको उसलाई मतलबै छैन, न एउटा फोटो खिच्न मान्ने हो न एउटा भिडियो।
धोकेबाज हो तिमी।
तेरो बोयफ्रेन्ड अर्कै केटी लिएर आयो नि त साथी यहाँ त। के हो बर्थडेको दिन तिमीले सरप्राइज पायो त त्यहाँ?
मेरो बोयफ्रेन्ड छैन। I don't like boyfriend,
I like friend भन्, No boyfriend.
I like friend. Yes boyfriend
यस्तो सिङ्गलहरूले भन्ने नै त्यही हो, अब हुनेले पो छ भन्ने हो।
मैले नि हुँदा त छ भनेको थिएँ त, अब नभएपछि त के भन्ने त, नो अप्सन।
हजुरको त हुनुहुन्छ त। मेरो त हस्बेन्ड हुनुहुन्छ, छोरा छ, सबै छ मेरो त। नभएको भनेको के हो थाहा छ? पैसा हो, अरू त सबै छ। देऊ न त म लिन्छु। ए 5 रुपियाँ दिन्छन् भाइ राजेशले मलाई गाइस। अब चाहिँ हामी खाजा खानुपर्ने हुन्छ गाइस। के खान्छौँ अब, घरै लगेर खान्छौँ कि यहीँ खान्छौँ थाहा छैन।
के खाने होला?
बर्गर खान्थ्यो राजेशले। राजेश फेरि मैले भनेपछि पर्दैले किन्छ रे भनेर भाउजू यो भन्नु न भन्छन्।
यिनीहरूले मलाई एउटा अघि उता माथि जाने हो भन्दा पनि, माथि जाने हो भन्दा पनि तल जाने भन्दा चाहिँ नाइ नजाने अरे के।
रेस्टुरेन्ट रहेछ कि के खाइदिउँ त?
ए भगवान्, यस्तो छन् कि यिनी मल्टी ट्यालेन्ट छन् क्या गाइज यिनी चाहिँ। सो मम्मीहरू चाहिँ पछाडि इच्छाले बेसरी खोइ त नि, इच्छाले चाहिँ सताइरहेको छैन।
टक्क ढुङ्गा
रेप्टीलाई हेर्नु न यहाँ, राम्रो लुगा लाएर आउँदा अलिकति भिडियो सिडियो बनाऊँ न भनेको त उसलाई त मतलबै छैन।
बाटो खाली गर, भाउजूहरू आउँछन्।
ल्या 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 गाइज, बर्थडे गर्ललाई नि भोक लाग्छ अरे, पेटभित्रै चितै पनि भोक लाग्छ अरे। अनि मेरो हालत चाहिँ यस्तो भएको छ, यहाँ टिका लगाएर झन् मलाई आज यस्तो आमामा कति राम्री सुन्दरी संस्कारी देखेको छ। अनि म चाहिँ अब बाहिर जानु लागेको सामान लिनुलाई।
किन खड्काउनु पर्छ र तिमीलाई?
अनि मेरो बुढा चाहिँ
यसरी
किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा मेरो लासमा ल नाच है, म तिमीलाई एउटा गीत गाइदिन्छु है।
बहिनीको बर्थडेको दिन पनि, ओइ बहिनी यहाँ आइज, खै बहिनीलाई ह्याप्पी बर्थडे भनेको खै, happy birthday to you, happy birthday to you भन न। मोटीलाई गिफ्ट यही हो अरे के। अलि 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 यता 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 नाच ल, यता उता गरेर नाच हो त्यहाँ।
मेरो लासमा फुलपाती छर्दिनु, शत्रु हाँस्लान् रोए झैँ गरिदिनु, रानी घाटैमा किन काँडा रोप्यौ
यस्तो गीत नाच्छ सन्तोषको है। शत्रु हाँस्लान् रोए झैँ।
थोरै म अहिले नाच्छु, अहिले नाच्छु, म बिजी छु।
नि निर्माया आउने बाटैमा।
सन्तोषको गीत चाहिँ यस्तो छ कि गाइज। अनि उसलाई चाहिँ हिजो राति 12 बजे बर्थडे सरप्राइज दिनु जाने भनेर गएको मान्छे चाहिँ उता कामले गर्दा बाहिर गएछन्, अनि यता आएछन्। अनि आज मन्दिर
मलाई हिजो के नितुलाई होइन सुतिरहेको थियौँ, बुढी बुढी भनेको हजुर रे, अनि बुढी म एकछिन त्यतैबाट गएर
लास्टै गाह्रो भएको थियो। अनि
साथी फोन
आउँछु है भनेको त हस् बुढा रे।
हेर्नु न, मेरो मोबाइलमा कहिले त्यसरी म्यासेज,
त्यस्तो मैले कहिल्यै राम्ररी त बोल्दिनँ बुढा।
सुन्नु न सुन्नु, आज मेरो मोबाइलमा कहिले त्यसरी म्यासेज बज्थेन, हेर्नु न बजेको बजै छ, मलाई पनि हाँसो उसलाई कहिल्यै मेसेन्जरमा
आजको सेलिब्रेटी आज युपीबिआरको मोडल हो यो।
आज युपीबिआरको मोडलको बर्थडे हो नि त गाइस, त्यही भएर पनि यस्तो। राजेश भाइ आउनु, एउटा सामान लिएर आइहाल, मोटीलाई सरप्राइज दिन्छु त।
हजुर।
अनि यहाँ चाहिँ गाइस, अनि म र राजेश यसो बाहिर जानु लागेको, किनकि मिना बहिनीले चाहिँ भनौँ न सरप्राइज गिफ्ट पठाएकी छ, प्रतीक्षालाई चाहिँ पठाएकी छिन्। अनि त्यही भएर चाहिँ म चाहिँ यसो लिन्छु। म फेरि यस्तो बाहिर निस्किनै यति त्यो बिरामी भएर नि होला गाइस, कस्तो बाई छिटो आऊ, कस्तो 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 लागिरहेको थियो नि त। त्यही भएर म निस्किदिनँ भनेको। फेरि अब उहाँहरूले पनि सायद लोकेसन नचिनेर होला, गलत गलत लोकेसनमा। छिटो आऊ छिटो आऊ। यहाँसम्म सामानै आइपुगेको छैन गाइस, म चाहिँ फोन आउँछु भाइ।
झिकेर एउटा आउँछ त्यो नि बाबाबाट।
सो गाइज, अनि मोटीलाई चाहिँ यो चाहिँ सरप्राइज गिफ्ट हो। अनि यहाँ हेर्नु न दुईवटा केक।
के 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 गर्ने भयो त?
अँ त नि, ए आज राति मोटीले कतिवटा केक काट्छु भाइ, एउटा तिमीले एउटा मैले काटिदिउँ कि के हुन्छ र?
अँ
ए बाटैमा खाएर गइदिने कि भाइ, आधा आधाबाट बरु जाऊँ कि सन्तोषको गाडीभित्र आनन्दले काटेर जाऊँ हुँदैन।
पालै पालो हो र, बसाउन त भन्ने कि हुन्छ।
अनि गाइज यो चाहिँ गिफ्ट हो, यो गिफ्ट चाहिँ मैले तपाईँहरूलाई अहिले देखाउँछु एकैचोटि मोटीलाई।
च्यालेन्ज गर्ने कुन केक
ए अँ त्यही गरिदिउँ है, मोटीलाई गएर त्यही भनौँ गाइज, हामीले चाहिँ उसको बर्थडेको केक चाहिँ च्यालेन्जमा परिणत गर्छौँ, किनकि उसलाई दिँदैन, आएको चाहिँ उसलाई सरप्राइज हो, तर पनि उसलाई नदिने सल्लाह गरेको छौँ कि हामीले चाहिँ। अनि उनीहरू चाहिँ मस्त बसेर त्यहाँ वाटरमेलन खाइरह। ल 1 2 3 भन्छ है, यहाँ आउँछ यहाँ आउँछ।
के गर्ने?
त्यो देऊ तिमीले 1x camera गरेर 1x है, 0.5मा छ होला, 1x भयो। ल अगाडि जाऊ तिमी, पहिला तिनीहरूसँग जाऊ है।
म भाग्दै गएँ त। जायो।
Happy birthday to you, happy
Birthday to you.
Happy birthday to you, happy birthday dear party.
birthday to you, happy birthday dear party, happy birthday to you.
कोही कोही कहाँ त केक त
ल
के हो रे यो?
ए
मैले राजेशले एक केक लिएर आएको, आज गिफ्ट केही दिन नपाइने भनेर।
ल thank you. तिमीहरूले केक त दिन्थेन मलाई थाहा थियो।
ल ले फुर्दा ले।
खोला यहीँ काटौँ है, दाइ हुनुहुन्छ नि त अन्त।
राजेश हाम्रो सिधै उ भयो। ल ल पहिला म गिफ्ट दिन चाहन्छु।
ए भाउजूले किनिदिनु भएको।
ओ my गड, कस्तो राम्रो bouquet.
Happy birthday.
Thank you so much.
अब अर्को पनि दिन चाहन्छु।
Wow,
अब मैले एक खुसी
गीत गाइदिन्छु पहिला दाइको gift.
Happy birthday.
Thank you so much.
कस्तो
राम्रो।
अँ त नि
को कसको चाहिँ तैँले गेस गर्नुपर्छ है।
छैन आशा तिमीलाई पाउन,
ह्याप्पी बर्थडे। ल मेरो photo नि आएछ नि त एउटा त, कताबाट आयो?
Thank you so much.
यादै यादमा जिन्दगी बिताउन।
ए बुढा चाहिँ के गीत गाइरहनु भयो होला?
कस्तो इङ्ग्लिस डेट पनि है, कस्तो बुकेहरू राम्रो है। ए
ल
वा है,
मिना बहिनीको,
गेस गर त।
आहा है, खै हेरौँ त है।
इङ्ग्लिस डेट कि नेपाली डेट?
मिना बहिनी हो के?
यो मिना बहिनीको हो, अनि त्यो
ए अलग अलग हो यो दुइटा मिना बहिनीको हो?
बाटो अलग भइसक्यो हाम्रो,
छुट्टै छुट्टै हो। ल भन को कसको?
कसको होला त नि यो?
भइसक्यो हाम्रो, अब तिमीले नसोच्नु।
यो मिना बहिनीको भएन, तिम्रो मेरो फोटो होइन यो।
पहिला दाइलाई गीत गाउन दियो त।
बुढा नगिदा पनि ल, के खोला पनि थाहा हुन्छ होला को कसको भनेर।
ल यो राखिदेऊ नि त ल।
ओ my God, यस्तो गिफ्ट पनि आउँदो रहेछ यार मुटलाई यार।
यो चाहिँ मिना बहिनीको हो गाइज।
Thank you.
आम्बो,
के
यो चाहिँ कस्तो राम्रो के, म त सजाएर राख्छु होला यो बुके।
मैले सोचिरहेको थिएँ आज मुटलाई राम्रो गिफ्ट दिन्छ भने, तर गिफ्टै दिनु
दाइ मलाई गिफ्ट गर्दैन।
हो।
तपाईँ आइपुग्छ अन्त।
इमोसनल हान्छ कि मुटले, एट्याचमेन्ट हानिदिन्छ नि मलाई, कस्तो कस्तो हुन्छ
बेबी हात त।
बस बेबी, ल ह्याप्पी
बेबी यहाँ बस्नु त।
नरुनु नरुनु, बरु एउटा गीत गाइदिनु न, म तपाईँको गीतको फ्यान हो।
बर्थडे भन्ने बस।
छैन आशा
ए यो बुढा त
ए काटिँदो रहेछ।
त्यो केक
भाउजू
तिमीलाई
काट्ने चक्कु हो के?
ओके।
पाउने याद।
देखिनु भएन कि
ल आऊ यता। ओइ ओइ
म
यो गुडियाले
ओहो, के के आएको लौ न यो, म त विरक्त लाग्छ फेरि पढ्दिनँ त एकचोटि।
यहाँ तिमी बस्छु।
नेपाल त फेरि बच्चादेखि डेन्जर पढ्ने मान्छे क्या।
देख्यो सबै?
खोलिदिउँ।
अँ ओ ओ ह्याप्पी बर्थडे दिदी।
ह्याप्पी बर्थडे दिदी।
टु you.
अर्को एउटा यो खोली चाहिँ नहाल, एउटा मात्र काट्ने हो नि, किन खोल्ची?
ह्याप्पी बर्थडे टु you.
मेरो हो
राम्रो रहेछ है यो केक चाहिँ, मलाई मन परिरहेको छ।
ह्याप्पी बर्थडे दिदी भनेपछि यो चाहिँ मिना बहिनीको हो।
ल यो राख्नु, नखोल्ने रे के
नखोल्ने रानी
अँ यो खोलौँ न। भनेपछि एउटा चाहिँ कसको रहेछ मलाई पनि थाहा भएन, एउटै ठाउँमा दुईजनाको अर्डर आएपछि चाहिँ दुईवटा ल्याइदिउँ होला। यो
अँ
दाइ, यो काट्नु न लग्नु, तपाईँमा पावर छ कि?
छुट्टै यो छुट्टै हो के।
Same to same.
कस्तो राम्रो है चक्कु चाहिँ। दाइले केक खोल्दै रेडी हो गाइज?
रेडी। ओए के हो त नि यो त, पुरै आम्बो तिहार होली सबैको रङ मिसेर आएको रहेछ है।
ह्याप्पी बर्थडे प्यारी।
ह्याप्पी बर्थडे प्यारी।
प्यारी, यो दुइटै मिना बहिनीको होला हौ।
दुइटै मिना बहिनीको होला भनेपछि।
नहुन नि सक्छ है, हामी यो कुरामा हामी अलिकति
अँ यो चाहिँ हामीले को कसको आयो भने चाहिँ थाहा, एउटा
एउटा राति कि
एउटा चाहिँ काटौँ है,
12 बजेको होला के।
अँ
एउटा चाहिँ काटौँ है,
एउटा चाहिँ दाइसँग काट्नु पर्ने हुन्छ गाइज।
एउटा चाहिँ काटौँ है, दुई ताले बनाऊँ न यसलाई।
यो दुइटै यसो गरौँ न, यसरी राम्रो। यो चाहिँ राख्नु मम्मी, त्यो चाहिँ राख्नु
ल यहाँ
ल यो ल खोइ spray spray C C C C.
त ल देऊ।
होइन, बिहान भ्याइसक्यो।
ल ल ल, 3।
ल काटौँ। ल उल्टो गरेर
Happy birthday to you, happy birthday to
Happy birthday to you, day to you. ल
happy birthday
काट्न पायो भनेर त फेरि।
dear Moti परम birthday
dear Moti, happy birthday to you.
Birthday जन्मदिनको धेरै धेरै शुभकामना।
ओ भाइ, ल
बेलुका दल्नै बाँकी छ अझै यसले।
पाउडर आएको म त बिर्सिरहेको, दलेर खाइरहेको नि के।
मम्मी पाउडर आएको कि गाइस, पाउडर लागेन कि। मानेको छु मैले तपाईँलाई।
मुकेश दाइ साह्रै सम्झेछ।
Happy birthday.
Happy birthday. ल ह्याप्पी टु you. लौ न लौ। पाउडर छ अरे भाइ।
छि पाउडर छैन।
मम्मी आऊ न।
के अरे?
तर मेरो इच्छा कस्तो घिनमा, यति उमेरमै घिन मान्ने भइछ यार।
छी पाउडर छ अरे के, हेर्नु न,
Thank you.
दाइले पाउडर छ भन्नुभएको त उसले नि पाउडर छ अरे।
छी पाउडर छ अरे।
कति मिठो रहेछ है।
पाउडर छ पाउडी खाइनी खाइनी खाइदियो खाइदियो।
ल पत्तेलाई ह्याप्पी बर्थडे टु you बिहानै गरिसकेको थियौँ हामीले, नराम्रो भयो भने फेरि।
अहिलेसम्म दुईचोटि काट्यौँ गाइज हामीले चाहिँ सँगै केक।
अब तिनचोटि हुन्छ।
Happy birthday to you, happy birthday to you, happy birthday dear Moti,
Happy birthday to you, happy birthday dear Moti,
ल
happy birthday.
happy birthday.
मलाई तर गाइस जिन्दगीमा मन नपर्ने के के हो क्या, किन किनका
त्यस्तो नभन्नु न।
ए केक खान नपाएर मान्छे कति तर्पाइमा छन्।
हो क्या साँच्चै
ल राजेश तिमीलाई पनि ह्याप्पी बर्थडे टु you.
यस्तो राम्रो छ नि यो बुके चाहिँ, मलाई चाहिँ लास्टै मन पर्यो।
जो मान्छेलाई केक मनपर्छ नि मलाई त्यो केक मनै पर्दैन क्या।
Thank you so much Mina बहिनी। अब यो लेटर नितुल त होला नि पढ्ने। ल
ए अँ, लेटर छ यी, पहिला यो पढाउँ न।
खै ल्याउ म पढ्छु, हामीलाई आउँदैन।
नेपाली।
ह्याप्पी बर्थडे टु you प्यारी बहिनीको तर्फबाट धेरै माया, टाढा भए पनि तपाईँको साथमा
अब
एलेक्स
हुनेछु।
पहिला म पढ्छु।
Thank you so much सानो,
I am always with you प्यारी।
Thank you so much.
ल सुन, आज तिम्रो जन्मदिन, जन्मदिनको धेरै धेरै शुभकामना दिदी बहिनीको
हजुरको होला कि त्यहाँ तिम्रो है।
ल पर्दै एउटा केक चाहिँ है भ्याइदिउँ अब यो।
अँ मलाई भयो।
ल लैदिया ल
अँ म ताइके
विथ मिना है। पहिला सुरु मिना बहिनीले पठाएको रहेछ।
खाना खा, माया गरेर दिनुभयो।
I am always with you मेरो दिदी, वान सेकेन्ड ह्याप्पी बर्थडे। ए सरी, तलबाट भयो। ल पढ बुढी, ल मैले चाहिँ
हामीलाई झ्याउला नि त्यो पढ।
रगतको नाता नभए पनि हाम्रो दिदी बहिनीको सम्बन्ध सधैँ यस्तै मिठो र बलियो रहोस्। सधैँभरि यसै गरी बहिनीलाई माया गर्नु। यो संसारमा धेरै सम्बन्धहरू
एलेक्स आऊ।
एलिस आऊ छिटो।
सानसानै नजिक हुन्छन्, तर हाम्रो सम्बन्ध कहिले त्यस्तो हुने छैन।
नखाने सिधै।
पहिला नजिक भएपछि पछाडिबाट छुरा हान्ने मान्छेहरू जस्ता कहिले हुने छैनन्। म सधैँ तपाईँको साथमा हुनेछु। अरूले जस्तो बहिनीले पनि धोका दिन्छन् कि भनेर नसोच्नु होला। टाढा भए पनि, समय जस्तो सुकै भए पनि म सधैँ तपाईँहरूको साथमा हुनेछु। धेरै धेरै माया।
कालाले खान्छ क्या ल।
I am always with you प्यारी you मेरी
ए खा के
त्यो त दाइले पढ्नु भएको थियो कि नपढ्नु थियो।
दिदी। Once again happy birthday to you with Mina.
Happy birthday.
यहाँ चाहिँ गाइस मेरो र पर्तेको रहेछ क्या फोटो चाहिँ।
Thank you so much Mina बहिनी, धेरै धेरै माया। त्यति टाढाबाट पनि सम्झिएर सामान पठाइदिनु त पर्थेन, तिमीले सम्झ्यौ त्यही नै ठुलो कुरा हो।
ल
यो तपाईँलाई गिफ्ट
इमोसनल हान्छ कि मोटीले, इमोसनल हान्छ कि जहिले पनि यस्तै गर्छ कि
हेर्नु मैले त्यस्तो भनेको त इमोसनल हान्थ्यो भन्नुहुन्छ। यो फोटो के गर्नु थाहा?
डान्स क्लास जाने होइन, एउटा केक डान्स क्लासमा गएर काट है।
यो फोटो तपाईँले राख्नु, कस्तो राम्रो है फोटो।
यता यता देखा न।
तर यहाँ त दुईजना चिन्ने होइन, तर कला साह्रै राम्रो छ यो भाइ।
हामी दुईजना हो के होइन, उसले हो कि यो के अरे कपडाले चाहिँ हामी चिनिन्छौँ, हामी नै हो भनेर।
ल
ल गाइस त्यही हो, मोटीलाई चाहिँ Surprise दिएँ मैले।
Thank you so much.
मिना बहिनीले चाहिँ मलाई अस्तिबाट फोन गरेकी थिइन्, अनि मलाई अस्तिबाट दुइटै के को हो, दुइटै सामान हो भने चाहिँ थाहा थिएन कि।
थाहा रहेछ त किन सोधिस् हो?
जो होस् गिफ्ट मोटी दिँदा गरिदिएको छु, तपाईँलाई कल आउँछ रिसिभ गरेर उहाँलाई दिनु भन्ने चाहिँ मलाई समाचार आएको थियो। सो दिएँ गाइज। अनि अब चाहिँ रातिको बर्थडे पनि हाम्रो हुने छ।
राजेशले चाहिँ एङ्गल एङ्गलबाट खिच्छ के त्यसले त। Thank you so much
यिनलाई चाहिँ देख्न चाहन्छु
लाउ
Mina बहिनी, यति धेरै मायाको लागि।
कति क्युट देख्छ।
खाऊ न।
यो बुके झन् यस्तो क्युट लाग्यो नि मलाई।
किन भयो?
यो
सन्तोषले केही दिने होइन?
खाऊ
रियल उठ्नु न, आइफोन 17 दिने कि दाइले, मैले नदिनु भनेको अनि त्यसपछि है।
खाऊ खाऊ। यत्रो केक छ, यो केक के गर्ने हेर नखाएर खाऊ, अलिक फेरि मिठो हुन्छ।
होइन मलाई यस्तो थियो, अब मैले आइफोन 17 प्रो म्याक्स चाहिँ मैले सिल्भर कलर रोज्छु नि त जहिले, म एकदम फ्यान हो नि त सिल्भरको, अनि पाइएन क्या, सर्टेज रहेछ।
खाऊ न।
अनि उसलाई ओरेन्ज ब्लूहरू केही पनि मन नपर्ने, त्यो कारणले गर्दाखेरि चाहिँ सरी मैले योपालि
मन पर्दैन।
तपाईँले होइन, तपाईँले आज किनिदिनुहुन्छ भने म ओरेन्ज पनि किन्न रेडी छु।
किन्न चाहिँ
ल जाऊ।
यस्तो क्या, फेरि ओरेन्ज पनि नपाइने भइएछ क्या। अब मलाई 556 जिबी किनिदिनु मन लागेको थियो, तर त्यो नपाइँदो रहेछ क्या, सरी है।
नदिनु नि त।
बा 16 भयो नि हुन्छ भन्न।
my loss भयो त। 16 भयो नि हुन्छ।
यस्तो क्या 16 पनि नयाँ नपाउँदो रहेछ, सेकेन्ड ह्यान्डमा बहिनीले चाहिँ के चलाउनु दिन्थ्यो नि, नत्र त मेरै दिन्थ्यो नि त, सेकेन्ड ह्यान्ड त छ नि।
गाइस देख्नु भयो भने कति माया गर्नुहुन्छ, सेकेन्ड ह्यान्ड नदिने रे।
देख्नु भयो।
ओए मेरो फोटो।
यति माया गर्नुहुन्छ गाइस सन्तोषले चाहिँ।
म फेरि हेर्ने गिफ्ट यो के हो?
अनि प्रतीक्षा चाहिँ गिफ्ट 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 लिएर बसिरहेको छिन् दाइको तर्फबाट।
ए गाइस, दाइको तर्फबाट
लास्टै छिट्टै बाद छिर्कै नि, त्यही भएर अनि।
अघि फ्लेभर चाहिँ मिठो आएको थियो यसको, तर मैले खाएँ।
यसलाई फ्लेभर पनि थाहा भइसक्यो। मम्मी रमाइलो भइरह।
होइन, कस्तो मिठो आएको थियो।
अब चाहिँ हामी रेडी भएर चाहिँ एकछिनमा चाहिँ जान्छौँ गाइस बर्थडे मनाउनलाई। अनि यो चाहिँ अब मैले आजै अपलोड गर्ने भ्लग हो नि त, त्यही भएर अब बर्थडे सेलिब्रेसन त आउँदैन यसमा, भोलि आइ नै हाल्छ। आज चाहिँ यति नै थियो। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथसाथै मेरो च्यानल सब्सक्राइब गर्नु नबिर्सिनु होला guys. Thanks for watching.